K Creation presents.
के क्रिएसनमा स्वागत छ, म दिपेश गौतम। यतिखेर हामी छौँ प्रतिष्ठाको पहिलो आवाज नेपाल आइडलका एक प्रतिस्पर्धी हुनुहुन्छ प्रताप दास। प्रताप दासले सङ्गीत सिक्नुभएको विद्यालयमा छौँ हामी यतिखेर। विद्यालयको नाम रहेको छ कलानिधि इन्दिरा सङ्गीत विद्यालय र यसका प्रिन्सिपल हुनुहुन्छ यतिखेर हामीसँग, यस विद्यालयका प्रिन्सिपल हुनुहुन्छ र प्रताप दासलाई सङ्गीत सिकाउने गुरु हुनुहुन्छ यतिखेर धनबहादुर गोपाली। धनबहादुरजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
प्रताप दास यो विद्यालयमा सङ्गीत सिकेको विद्यार्थी, अहिले नेपाल आइडलको चर्चाको शिखरमा पुगेको एउटा कार्यक्रमको चाहिँ ऊ पार्टिसिपेट हुँदै टप 4सम्म पुग्न सफल भएको छ। कस्तो लागिरहेछ तपाईँलाई जस्तो प्रताप दास अहिलेको स्थितिमा यो स्थितिसम्म पुग्दाखेरि?
यो स्वाभाविक हो, एकदम मलाई खुसी लागेको छ। मलाई प्लस हाम्रो महाविद्यालय परिवार सबैलाई साह्रै खुसी भएका छौँ हामी। हाम्रा उत्पादन, हाम्रा विद्यार्थी एउटा यस्तो महत्त्वपूर्ण मञ्चमा अब त्यति माथिसम्म पुग्या सुन्न पाउँदा, देख्न पाउँदा।
कस्तो विद्यार्थी हो त सङ्गीतको चाहिँ विद्यार्थी प्रताप दास कस्तो थियो, कस्तो छ भनिदिनुहोस् न।
अब हुन त अब यो नेपाल आइडलले पनि एक किसिमले प्रमाणित गरिसक्यो ऊ कस्तो भन्ने कुरो मैले त्यति सायद भनिराख्नु नपर्ला। मैले विगत 20, 24, 25 वर्ष नै भयो लगभग यो व्यवसायमा लाग्यो भने पेसामा सङ्गीतका हजारौँ हजार विद्यार्थीहरूलाई सिकाउने अवसर पाइसकेको छु। तीमध्ये त्यसै सिकाउँदै जाँदाखेरि सबै अब्बल खालका विद्यार्थी हुँदैनन्, कति कामै नलाग्ने तल्लो निम्न खालका हुन्छन्, कुनै मध्यम वर्ग खालका हुन्छन् र कोही कोही मात्र अलि अब्बल खालका यस्तो सङ्गीतका विद्यार्थीहरू पाइन्छन्। तीमध्ये प्रताप पनि एउटा अब्बल दर्जाको विद्यार्थी हुन्, जो सङ्गीतमा भरपुर क्षमता भएको विद्यार्थी हुन्।
प्रताप दासले निकै राम्रो प्रस्तुति पनि दिनुभएको छ नेपाल तारादेखि अहिलेसम्म आइपुग्दाखेरि होइन। आफ्नो विद्यार्थीले आफ्नो इन्स्टिट्युटको होइन, आफ्नो संस्थाको नाम राख्दाखेरि कस्तो हुँदो रहेछ एउटा गुरुलाई चाहिँ?
यो त स्वाभाविक हो, आफ्नो विद्यार्थी एउटा आफ्नो सन्तानको जस्तै हुन्छ अनि उनले सफलता पाउँदा हामी एकदम गौरवान्वित हुन्छौँ, एकदम हामीलाई चाहिँ खुसी लाग्छ यो हुँदाखेरि।
तपाईँ त थुप्रो कलेज युनिभर्सिटीमा पनि प्रोफेसर गरिराख्नु भएको छ होइन। के छ नेपाली साङ्गीतिक क्षेत्रको स्थिति कस्तो छ अहिले? नेपाली साङ्गीतिक क्षेत्रको स्थिति नेपालको कन्टेन्टमा रहेर बताइदिनुहोस् न।
अब यो सङ्गीतको क्षेत्र अहिले सरसर्ती हेर्दाखेरि निकै राम्रै भविष्य मैले देखिरहेको छु। एक समय सङ्गीतमा अलिकति खस्के हो कि जस्तो पनि हामीलाई महसुस भएको थियो, तर अहिले फेरि एकदम यो यसको सङ्गीतको भविष्य चाहिँ उज्जवल देखिरहेको छु मैले। अहिले सबै इन्स्टिट्युटहरू भयो, सङ्घ संस्थाहरू, कलेजहरूमा पनि अहिले विद्यार्थीहरूको चाप बढिरहेछ र सङ्गीत सिक्नुपर्छ, सिकेपछि मात्रै एउटा उच्च कोटिको सङ्गीत प्रस्तुत गर्न सक्छ अथवा त्यस्तो खालको चाहिँ मान्छेहरूमा अहिले ज्ञान वृद्धि भएको मैले पाइरहेको छु। त्यही कारणले गर्दाखेरि सङ्गीत सिक्नुपर्छ गाउनु बजाउनलाई भन्ने चाहिँ मान्यता बढिया छ अहिले।
पछिल्लोचोटि सिकेर आउने धेरै नै चलन पनि छ र धेरै पर्फेक्टली र राम्रो ज्ञान हासिल गरेर आउने विद्यार्थीहरूको पनि जमात छ। यस्तो जमातमा चाहिँ जस्तो प्रताप दासलाई तपाईँले ऱ्याङ्किङमा राख्नु पऱ्यो भने कुन दर्जाको विद्यार्थी भन्न चाहनुहुन्छ तपाईँ प्रताप दासलाई?
उनी त अब मैले अघि नै भने पहिलो श्रेणीकै विद्यार्थीमा पर्छ ऊ होइन, भर्सटाइल खालको सिङ्गर हो ऊ। आधुनिक गीतमा पनि विभिन्न विधाहरू जुनै पनि उसले गाउन सक्छन्। त्यस्तै शास्त्रीय सङ्गीतमा पनि ऊ राम्रै प्रगति गर्दैछन्। एउटा स्वरको क्वालिटी हुन्छ, सङ्गीत भने नै एउटा सुर र तालको मिश्रण हो। त्यसको सुरमा यति पकड छ, उसको स्वर यति मिठो मधुरो र गलाको लचकता पनि त्यत्तिकै छ उनकोमा, जुन सङ्गीतमा साह्रै नै आवश्यक कुरा हुन्। त्यस्तै गरेर ताल सम्बन्धी भनौँ, अझ ताल पनि नभइकन हुँदैन, यो पनि एउटा अति महत्त्वपूर्ण सङ्गीतको पक्ष हो। तालमा पनि यति पकड छ उसको। यसरी हेर्दाखेरि सरसर हेर्दाखेरि सङ्गीतमा हुनुपर्ने जति गुण छ सबै भरिपूर्ण छ भन्न सकिन्छ उसमा।
त्यति गुण छ, त्यति धेरै ज्ञान पनि हासिल गर्नुभएको छ, आवाज पनि मिठो छ होइन, तर धेरैचोटि चाहिँ ऊ डेन्जर जोनमा पर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अहिले जटिल प्रश्न जस्तो मलाई लाग्छ। एउटा सङ्गीत भन्ने कुरोमा खासै भन्नुपर्दा यसो प्रतियोगिता नै गर्नु उपयुक्त मलाई लाग्दैन, मेरो व्यक्तिगत विचार हो यो।
सङ्गीत भने कसैलाई कुनै कसै एकजनाको स्वर मनपर्छ, अब गायकी मनपर्छ भने अर्कोलाई अर्कै मन पर्न सक्छ। यसरी सबै राम्रो हुँदा हुँदै पनि मान्छेहरूको चाहना अनुसार चाहिँ फरक फरक टेस्ट हुन्छ कि। त्यस कारण जस्तै अब उदाहरणको लागि भनौँ, हामी नारायण गोपाल कतिलाई अब स्वर सम्राट भन्छौँ, सबैले मन पराउँछौँ। कतिलाई फेरि भक्तराज एकदम मन परिरहेको हुन्छ नारायण गोपाल भन्दा पनि, अथवा कसैलाई प्रेमध्वज मन परिरहेको हुन्छ। यसको मतलब कोही पनि नराम्रो होइन, सबै राम्रा हुन्, तर आफ्नो आफ्नो दृष्टि र नजर हेर्ने नजर मात्रै हो। त्यस कारण त्यो यो जुन यो अहिले सिस्टम छ, भोटिङ सिस्टम जुन सबभन्दा खराब जस्तो मलाई लाग्छ। यो भोटिङ भने त जसको मान्छे छ, जसको पैसा छ, उसले जित्ने खालको सिस्टम भइरहेछ। यो सङ्गीतको क्षेत्रमा चाहिँ राम्रो चाहिँ होइन जस्तो मलाई लाग्छ। यदि गर्नै पर्छ यदि भन्ने पनि जजहरू हुन्छन्, एउटा विज्ञहरू बसेका हुन्छन्, उहाँहरूलाई पनि केही सर्टेन अथवा भनौँ 50-50% जजले चाहिँ 50% जज गर्ने, भोटिङबाट 50 गर्ने गर्दाखेरि पनि अलिकति त्यसमा जज न्यायिक हुनसक्छ जस्तो मलाई लाग्छ। भोटिङ मात्रै भन्दाखेरि त जसको पैसा छ, जसको आफ्नो मान्छे छ, एक किसिमले अलिकति नराम्रै भए पनि उसले जित्ने सम्भावना धेरै छ। त्यही कारण नै सायद यो प्रतापकोमा चाहिँ भएको हो कि जस्तो मैले महसुस गरेको छु।
कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नु भयो? एज अ टिचर सिक्ने कुरा त छँदै छैन, सिकेर आउनु भएको छ। कति वर्ष भयो एज अ प्रोफेसरको रूपमा, सङ्गीत टिचरको रूपमा काम गर्नुभयो तपाईँले?
मैले फर्मल्ली भन्नुपर्दा 2050 सालबाट चाहिँ मैले सुरु गरेको हुँ। अहिले लगभग कति 74 भइसक्यो। भनेपछि सुरुमा मैले 24 वर्ष चाहिँ पुरा मैले कलेजमा यो स्कुलमा यस पढाउन थाले नै 24 वर्ष भइसक्यो करिब।
यसबिचमा कस्तो कस्तो स्टुडेन्टहरू उत्पादन भए जो तपाईँले साङ्गीतिक ज्ञान दिएर, डोर्याएर होइन, सुरतालहरू सिकाएर होइन, सङ्गीतको ज्ञान दिएर अगाडि बढाएका विद्यार्थीहरू याद छ? कोही त्यस्तो नेपालमा त्यस्तो अब्बल हुने खालको कोही आउनु भएको छ?
त्यस्ता छन्, अब केही विद्यार्थीहरू छन्, एकदम धेरै त होइन। जसै भन्नुपर्दाखेरि अब मलाई अहिले तत्कालै भन्नुपर्दा हाम्रो समाल, जगदीश समाल पनि मसँगै केही वर्ष उनले सिकेका हुन्, उनी पनि राम्रो विद्यार्थी हुन्।
जगदीश समाल।
त्यसैपछि अब चर्चित नै सङ्गीतकारको रूपमा पनि भए हाम्रो के राई, शान्तिराम राई भए, उनले पनि यहाँ नै सिकेका हो मसँगै। त्यसै रमना श्रेष्ठ सायद तपाईँले सुन्नुभयो होला, धेरै अगाडि फिल्ममा पनि गीत रमना श्रेष्ठ यो बिजुलीको तार तार भन्ने गीत गाउनुभएको थियो, उहाँ पनि हो।
रमन श्रेष्ठ।
त्यस्तै अहिले नेपालका ठुल्ठुला साङ्गीतिक इन्स्टिट्युटहरू अथवा कलेजहरूमा पढाउने विद्यार्थीहरू छन्, जुन यहाँबाट सिकेर मसँग सिके, मैले सिकाउने अवसर पाएका, जस्तै श्री केसी भन्ने छन् एकजना, अहिले एकदम राम्रो ऊ पनि शिक्षक भइसकेको छ। त्यसै अर्को श्री कृष्ण भन्ने छन् एकजना। त्यसै कलेजहरूमा पनि थुप्रो छन् कि अहिले त्यस्तो सिकाउनेहरू, जस्तै कोही त अब पिएचडी गरेर आइसकेका पनि छन्, सीता थापा भन्ने छन् एकजना। अब सबै त अहिले ट्याक्कै त मलाई याद छैन, तर कति मेन चाहिँ विषय हामी शास्त्रीय सङ्गीत सिकाउँछौँ यहाँ, र त्यसमा साइड साइडमा हामी सुगम सङ्गीत पनि अलि सिकाउँछौँ। कतिले शास्त्रीय सङ्गीत पनि अँगालेर गएका छन्, कोही चाहिँ शास्त्रीयले छोडेर आधुनिकमा गए, कोहीले त घर परिस्थितिको कारणले सङ्गीतै छोडेहरू पनि पाइँदै छन् कोही कोही। यस्तै हो यहाँ।
के छ नेपाली साङ्गीतिक क्षेत्रमा त लागेर यो क्षेत्रबाट केही गर्न सकिँदैन, अरू पनि धेरै कुराहरू सिकेर जानुपर्छ, सङ्गीतलाई भनेको पाठ मात्र बनाउनुपर्छ होइन, अरू व्यवसाय पनि गर्नुपर्छ भन्छन्। हजुरको विचारमा के लाग्छ, सङ्गीतलाई राम्रोसँग ज्ञान हासिल गरेर आउँदाखेरि सफल हुन्छ भनेर भन्नेको जमात पनि छ होइन, सङ्गीतले गर्न सकिँदैन भन्ने पनि जमात छ, हजुरलाई के लाग्छ?
यसमा अब पहिला र अहिलेको अवधारणा अथवा सोच वा अहिले यो परिस्थिति चाहिँ परिवर्तन भइसक्यो मैले महसुस गरेको छु। पहिलेको सन्दर्भमा हामीले इतिहास पनि पढ्छौँ, हेर्छौँ, सुन्छौँ र सङ्गीतमा विशेष गरेर अझ शास्त्रीय सङ्गीत भनौँ अथवा सुगमै पनि भनौँ, सङ्गीतमा लागेर सफल कलाकारहरू पनि आर्थिक रूपमा सम्पन्न भएको भेटिन्न। यिनीहरू चाहिँ एउटा मगन्तीको रूपमा अथवा अरूको आश्रयमा बस्नुपर्ने, एउटा गीत गाइदियो, ए चिया खुवाउँछु या खुवाउँछु भन्ने खालको मात्रै भएर आफ्नो परिवार सञ्चालन गर्नलाई पनि मुस्किल परेका उदाहरणहरू पहिले देखिन्थे। तर अहिले परिस्थिति फरक भइसकेको छ। अहिले चाहिँ यो पनि अलि व्यावसायिकरण भइसकेको छ। अलिकति सफल कलाकार भइसकेपछि उनले आफ्नो गुजारा चलाउन एउटा जुन एउटा राम्रै स्ट्यान्डर्ड मेन्टेन गरेर बस्न सक्ने परिस्थिति अहिले बनिसकेको छ। त्यस्तो उदाहरण धेरै छन् अहिले। म पहिले मलाई थाहा छ नेपालका दिग्गज दिग्गज ठुला ठुला कलाकार भन्नेहरू जस्तै हाम्रो आदरणीय गुरुहरू नटराज गुरुदेखि लिएर सङ्गीत प्रवीण नटराज गुरु आफ्नो जीवनकालभरिमा सायद उहाँहरूले साइकल मात्रै चलाएर साइकलमै आफ्नो जीवनयापन गरेर बिताउनु भएको हामीले देखेका हौँ। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि धेरै हाम्रा साथीभाइहरू कलाकारहरू एउटा आफ्नै एउटा गाडीमा हिँड्ने, प्राइभेट गाडी चलाएर हिँड्ने खालको स्थिति चाहिँ अहिले राम्रो वातावरण बनिसकेको छ। त्यस कारण अहिले नराम्रो छैन।
प्रताप दास चाहिँ कस्तो थियो त सुरुमा यो कलानिधि इन्दिरा सङ्गीत विद्यालयमा आउँदाखेरि? प्रताप दासको बारेमा बताइदिनुहोस् न।
सुरुमा आउँदाखेरि एउटा सङ्गीत भन्ने कुरो धेरै लामो हेर्नै पर्दैन कि, एउटा उसले आ मात्रै गरेपछि बुझिन्छ भने जस्तै उनी राम्रो सम्भावना बोकेको विद्यार्थी रूपमा आएका हुने र उनी फेरि अलिक साह्रै चञ्चल स्वभावको, क्लासमा एकदम रमाइलो गरिराख्नुपर्ने, आफ्नै साथीभाइहरूसँग पनि ख्याल ठट्टा गरिराख्नुपर्ने, अनि गीतहरू पनि ननस्टप गाइराख्ने, विभिन्न खालका गीतहरू गाउने त्यस्तो खालको विद्यार्थी हो। सुरुमै यसले केही गर्छ भन्ने खालको चाहिँ हामीले त्यस्तो महसुस सोच बनाइसकेका थियौँ त्यसको विषयमा। र एउटा कलानिधिमा पनि हामीले एउटा पहिला सायद 2-4 वर्ष अगाडि होला कलानिधि आइडल भनेर पनि एउटा कार्यक्रम गरेका थियौँ हामीले। गर्दाखेरि यहाँ करिब 200 250 जना हाम्रो यहाँको अध्ययनरत विद्यार्थीहरूको बिचमा कम्पिटिसन भएको थियो। त्यसमा पनि छाँटिँदै आउँदै आउँदै लास्टमा प्रताप नै यो कलानिधि आइडल हुन सफल भएको हो। त्यति बेला पनि साह्रै राम्रो उत्कृष्ट उनले प्रस्तुति गरे हो। हामीले निर्णायकका रूपमा नेपालका ठुल्ठुला ख्यातिप्राप्त कलाकार नै राखेका थियौँ हामीले मात्रै नगरेर, जस्तै हाम्रो तारा थापा, हाम्रो सुरेशजी, बुलु मुकारुङहरूदेखि लिएर ठुला सबै उहाँहरूलाई एउटा एपिसोडमा एक ग्रुप, फेरि अर्कोमा अर्को गरेर ती व्यक्तिहरू पनि साह्रै प्रभावित भएको थियो त्यो बेला।
नेपाल आइडल हेर्दै हुनुहुन्छ नि तपाईँ होइन?
प्रायः यो एउटा चाहिँ हेर्छु म, एउटा त सङ्गीतको हामी सङ्गीतकर्मीहरू, त्यसमाथि पनि सङ्गीत कार्यक्रम नेपालमा अहिले अब्बल दर्जामा यो कार्यक्रम जुन भइरहेछ, एउटा आर्थिक रूपमा पनि अथवा यसको चाहिँ प्रचार प्रसारको उसमा क्षेत्रमा सबैमा चाहिँ राम्रो कार्यक्रम हो, हेर्नुपर्ने नै हो। त्यसमाथि फेरि आफ्नै विद्यार्थी पनि त्यसमा संलग्न भइराखेका हुनाले झन् हेर्नु एउटा त बाध्य जस्तै हामीलाई भइरहेछ, हेर्छु म एकदम।
जस्तो नेपाल आइडल हेर्दाखेरि प्रतापदेखि बाहेक गुरुलाई मनपर्ने चाहिँ यसले चाहिँ राम्रै गर्छ, यो स्टुडेन्ट, यो विद्यार्थी, यो नानीले चाहिँ राम्रै गाइरहेछ, कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई? जस्तो चारजना प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन,
यसमा अझ मैले चार मात्रै नभन्दै बाहेक अझ म अझ अगाडिदेखि नै जान मलाई मन लाग्छ। यसमा टप 12 वा टप 18 का पनि धेरै सम्भावना बोकेका कलाकारहरू त्यहाँ देखेका छन्। यसरी अब हजारौँ हजारमा छानेर आएका नराम्रो त सायद अहिले कसैलाई भन्नै मिल्दैन होइन। उनीहरूलाई मात्रै कसैको चाहिँ अलिकति तालिमको कमी छ, अलिकति उनीहरूलाई चाहिँ गाइड गर्नुपर्ने मात्रै हो। सबैमै एकदमै राम्रो क्षमता चाहिँ मैले देखेको छु। त्यसमा पनि अब धेरैले त्यहाँ मन पराउँछन् पनि, यो के उनको नाम, यो निशान भन्ने पनि राम्रो उनको गायकी राम्रो देखिएको छ। त्यसै सागर भयो, अर्को अस्ति मात्रै आउट भएका के उनको नाम होइन केटी सुजाता, कुनै पनि स्वरमा एउटा यस्तो उसको चाहिँ आफ्नैपन थियो, सुन्दाखेरि मिठो राम्रो लाग्ने।
सुरज थापा, सुजाता पाण्डे।
उनको अलिकति गायकीमा अलिकति कमजोर चाहिँ देखिन्थ्यो, त्यसलाई चाहिँ सुधार गर्नलाई अलिकति उसले प्रयास गर्नुपर्छ। यो समग्रमा भन्नुपर्दाखेरि सबै नै नराम्रो त कोही पनि छैनन्, त्यसमा पनि आफ्नो आफ्नो चोइस हो। तर अलिकति तालिम चाहिँ गर्न, अलिकति अझ त्यसमा चाहिँ मेहनत चाहिँ गर्नु बाँकी छ सबैमा।
निखारिँदै जाने कुरा हो, सङ्गीतलाई सिक्यो भने ज्ञान हासिल हुँदै जान्छ, सिकेन भने हुँदैन भन्ने कुरा पनि छ होइन। धेरै नै सिकेर आउने कलाकारहरू पनि हुनुहुन्थ्यो टप 18देखि नै। अब प्रताप दासकै बारेमा कुरा गरौँ। प्रताप दासको लगनशीलता कतिको छ, उसको मेहनत भनौँ न, सङ्गीतमा मेहनत कतिको छ,
अब मेहनत भने अब हुन त उनको क्लासमा आउँदाखेरि यहाँ बस्दाखेरि गर्ने मात्रै हामी देख्छौँ होइन। अब भित्र घरमा गएपछि चाहिँ के गर्छन् त्यति थाहा हुँदैन। तर सायद मेहनत उसको गायकीहरू हेर्दाखेरि मेहनत गरे नै जस्तो देखिन्छ। सङ्गीत साह्रै सङ्गीत प्रेमी मान्छे हुन् उनले, त्यही भएर पनि होला अब अरू पनि धेरै यो आइडल बाहेक पनि उनले धेरै गीतहरू गाउने अवसर पनि पाइसकेका छन्। अनि त्यसकारण ऊ मेहनत गर्ने लगनशील भएर लाग्न सक्ने कलाकार नै हो।
जिज्ञासु कतिको छ? जस्तो उसलाई केही कुराहरू आएन होइन, सङ्गीत सिक्दै जाँदाखेरि कतिपय कुराहरू त नयाँपन पनि आउँछ नि त होइन, सिकिरहँदाखेरि त्यो नयाँपन आउँदाखेरि जिज्ञासु कतिको छ, गुरुलाई कतिको सोध्ने गर्छन् प्रतापले?
त्यो मान्छे हुन त अब हामी यहाँ परीक्षा पनि हुन्छ हाम्रो यहाँ। परीक्षा गर्दाखेरि हामी विशेष गरेर शास्त्रीय सङ्गीतमै बढी लाग्छौँ, गर्नुपर्ने हुन्छ। तर उसलाई चाहिँ कता कता शास्त्रीय सङ्गीत पनि गर्न सक्छ, ऊ गर्छन्, तर बढी लगाव चाहिँ उसलाई सुगमतिरै, शास्त्रीय भन्दा पनि सुगमतिर ऊ बढी उसको चाहना देखिन्छ। तर गऱ्यो भने शास्त्रीय पनि सक्ने हो, तर उसको चाहना अलिकति यतापट्टि लाग्ने भएर अलिकति त्यस्तो जिज्ञासा जुन तपाईँले खोज्नु भन्नुभयो त्यो चाहिँ अलिकति कम हो कि जस्तो लाग्छ। यो प्रतापको कुरो गर्नुपर्दा ऊ क्लासमा मेहनत त मेहनतै गर्ने हुन्, तर उसको सबैको आफ्नो आफ्नो व्यक्तिगत चाहना हुन्छ।
कोही म शास्त्रीय सङ्गीतज्ञ नै बन्छु, शास्त्रीय सङ्गीत सिकेर रागहरू नै गाउँछु भन्ने पनि हुन्छ। कोही चाहिँ शास्त्रीय सङ्गीत चाहिन्छ, यो आधार सङ्गीत हो, त्यो सिकेर म सुगम सङ्गीततिर लाग्छु भन्ने खालको सोच राख्छन्। तीमध्ये चाहिँ प्रताप यो सुगममा बढी लाग्न चाहने खालको विद्यार्थी हो। तर यसको मतलब शास्त्रीय सङ्गीत चाहिँ नगर्ने भने पनि यो परीक्षामा राम्रो गाएर यो एक्जामिनरलाई चाहिँ प्रभाव पार्न पनि ऊ सफल भएको हो। र पनि बढी चाहिँ उसको लगाव आधुनिकतिर सुगम सङ्गीततिर देखिन्छ।
जिज्ञासु पनि छ, गर्न सक्ने क्षमता पनि छ। अलिकति उसलाई शास्त्रीय सङ्गीततिर जाँदाखेरि मैले गुरु बनिनुपर्छ भन्ने ध्यान भयो होला, होइन? होइन, म सुगम सङ्गीत गाएँ भने चाहिँ म पर्फेक्ट गायक बन्न सक्छु भन्ने कुरा चाहिँ मनमा लागेर हो कि त्यसो गर्नुभयो उहाँले?
अब यो त मलाई अब ठ्याक्कै कसरी भन्ने उसको विचारको कुरो हो, तर सायद त्यो पनि हुनसक्छ। आफ्नो आफ्नो चोइस हुन्छ। कोही यो हाम्रा विद्यार्थीमध्ये कतिपय यस्ता पनि छन् जो आधुनिक गाउनै चाहँदैन, गाउँदै गाउँदैन, म क्लासिकल नै सिङ्गर बन्छु, रागहरू मात्रै गाउँछु भन्ने त्यस्ता पनि छन् यहाँ। तर एकदमै कम सङ्ख्यामा त्यस्तो हुन्छ भनेदेखि बढी चाहिँ अलिकति आधुनिक गीतहरू सुगम सङ्गीतमै को लागि एउटा बेस बनाउनलाई नि शास्त्रीय सङ्गीत सिक्ने भन्ने खालका जमात चाहिँ बढी बढी छन्। यो प्रतापमा पनि लगभग त्यही कोटिको विद्यार्थीमा पर्छ ऊ चाहिँ।
शास्त्रीय सङ्गीत, सुगम सङ्गीत होइन, म्युजिक सिकेर आइसके पछाडि के अब सिक्ने विद्यार्थीहरूको लागि भविष्य सुनिश्चित छ त नेपालमा? नेपालको परिवेशमा भएर बताइदिनुहोस् न।
यो साह्रै जटिल समस्या अहिले देखिरहेछ। इस्टाब्लिस भएर एउटा चाहिँ ख्याति प्राप्त गर्न सकियो र आफ्नो कलाले मान्छेलाई प्रभाव पार्न सक्यो भने त्यस्ता व्यक्तिहरूले चाहिँ राम्रै मेन्टेन गरेर आफ्नो गर्न सक्ने स्थिति छ। जस्तै अलि अघि पनि भने शास्त्रीय सङ्गीतमा मात्रै म लाग्छु भन्ने खालका कलाकारहरूलाई चाहिँ अलि पनि अलिकति गाह्रो छ नेपालमा। यसका लागि चाहिँ नेपाल सरकारको बढी दायित्व म देख्छु। शास्त्रीय सङ्गीतमा लाग्नेले के गर्ने त, कहाँ के गर्न पाइन्छ त, यो सम्बन्धी नेपाल सरकारको कुनै सोच नै अहिले गएको देखिन्न। पुरानो स्थापना कालदेखि नै रेडियो नेपाल एउटा संस्था थियो, त्यहाँ आर्थिक रूपमा त केही पनि नगर्ने थियो, 200-400 एउटा कार्यक्रम गर्दाखेरि पैसा आउँथ्यो। र पनि यो नेपाली रेडियो नेपालबाट एउटा शास्त्रीय सङ्गीत गाउनु बजाउनु पाइन्छ र गाउनु बजाउने अवसरको लागि मान्छेहरूले मिहिनेत गर्थे। अहिले विगत 5-7 वर्षदेखि त्यो पनि बन्द भएको छ एउटा सरकारी माध्यमबाट। त्यो बाहेक अरू प्राइभेटलाई त के दोष दिउँ र होइन। एनतेन एउटा दुईवटा यो शास्त्रीय सङ्गीतको कार्यक्रमहरू टेलिभिजन एफएमहरूले देखाउने गरेका छन्। त्यो बाहेक अरू केही पनि छैन। एउटा रोजगार केही पनि काम गरेपछि त्यसबाट चाहिँ रिटर्न भने त्यसबाट रोजगार आफ्नो आर्थिक उपार्जन गर्ने कुरो हुन्छ। तर त्यो अवसर चाहिँ नेपालमा शास्त्रीय सङ्गीतमा लागेर साह्रै न्यून छँदै छैन भने पनि हुन्छ। अहिले सरसर्ती हेर्दाखेरि हामीले नेपालमा जम्मा 3वटा कलेजहरू छन् शास्त्रीय सङ्गीत सिकाउने। ललित कला कलेज छ एउटा, पद्मकन्या कलेज सबभन्दा पुरानो, त्यसै रतन राज्यलक्ष्मी, 3वटा क्याम्पसहरूमा अहिले सङ्गीतको प्राध्यापन हुन्छ। त्यहाँ मुस्किलले 20-30 जनाको, 30-40 जना 50 जना भनौँ, त्यति म्यान पावरले चाहिँ त्यहाँ काम पाइरहेछ हाम्रो सङ्गीतज्ञहरूले। त्यो बाहेकका अहिले युनिभर्सिटीमा हाम्रो मास्टर्स लेभलको पढाइ भइसकेको छ। त्यहाँ हरेक वर्षमा करिब 10, 15, 20 को रेन्जमा त्यहाँबाट मास्टर्स पास आउट भएर आइरहेछन्। ती व्यक्तिहरू कहाँ जाने, एकदम समस्या भइरहेछ। कतिपय हाम्रा विद्यार्थीहरू यस्तो फ्रस्ट्रेट भइसकेका छन्, के गर्ने, त्यत्रो वर्ष सङ्गीत सिक्यौँ, अहिले केही काम छैन, के गर्ने, घरमा भन्न पनि अप्ठ्यारो भइसक्यो हामीलाई, के गर्ने, यस्तो एक किसिमको चाहिँ विषय नै नराम्रो विषय, मैले नचाहिने विषय पढ्यौँ कि भन्ने खालको त्यस्तो समय फ्रस्ट्रेट भइसकेको अवस्था छ। त्यसको लागि चाहिँ नेपाल सरकारले साह्रै नै ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। त्यसका लागि अब सबभन्दा एउटा राम्रो पक्ष भने अहिले स्कुल लेभलमा सबै कक्षाहरूमा सङ्गीतको पढाइ पठन पाठनको लागि यो पाठ्यक्रम हामीले निर्माण गरेका छौँ यो पाठ्यक्रम विकास केन्द्रको उसमा। त्यसरी 5 सम्म अनिवार्य गरेका छ। तर त्यसमा चाहिँ यस्तो विडम्बना छ, त्यो पढाए पनि हुने नपढाए पनि हुने, जाँच पनि दिए पनि हुने नदिए पनि हुने, कहीँ स्कुलमा पढाउँछन् कहीँ पढाउँदैनन्, अनि त्यहाँ त्यस्तो स्थिति छ। त्यसै 6, 7, 8, 9, 10 मा पनि ऐच्छिक रूपमा सङ्गीत विषय को पाठ्यक्रम बनाएको छ। तर नगर्ने एउटा दुईवटा नेपाल अधिराज्यभरि मुस्किलले दुईवटा कि तिनवटा स्कुलमा मात्रै यो विषय चलाएको छ अहिले। भने मतलब यसरी यो विषयलाई अलिकति हरेक क्षेत्र क्षेत्रमा अलिकति केही भएका स्कुलहरूमध्येबाट लगभग 20-30 सके 50% मात्रै स्कुलमा मात्रै यति सङ्गीतको शिक्षा प्रदान गर्ने हो भनेदेखि सङ्गीतका सबै विद्यार्थीहरू जुन अहिले अध्ययन गरेर आएकाहरूले काम पाउन सक्थे। कुनै कुनै स्कुलहरूमा सङ्गीतको पठन पाठन हुन्छ, तर सङ्गीतका टिचर नभइकन त्यहाँ स्कुलमै भएका कोही सङ्गीत यो शिक्षकहरू अलिअलि गुनगुनाउन जान्नेहरू तपाईँले नै हेरिदिनुहोस् भनेर त्यसरी लगाएको पनि हामीले देखिरहेछौँ। त्यस कारण यो चाहिँ मेरो जोरदार माग भनौँ वा हामी सङ्गीतकर्मीहरूको तर्फबाट आवाज भनौँ, सङ्गीतका मा लागेका विद्यार्थीहरूलाई रोजगार दिनुको लागि चाहिँ सरकारले धेरै पहल गर्नु अति आवश्यक भइसकेको छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारको लागि पहल गर्ने दबाब पनि चाहिन्छ कि होइन? सङ्गीतकर्मीहरूले त्यो दबाब नदिएको हो कि जस्तो पनि देखिएको छ नि।
त्यो फेरि एउटा यस्तो विडम्बना छ हाम्रो नेपालीहरूकै यो के भन्ने एउटा नियति भनौँ वा मान्छेहरूको कसैले गर्दै चाहिँ हुने, आफै लाग्न चाहिँ नचाहने। यसो मैले टाइम टाइममा हाम्रो विद्यार्थीहरू वा आफ्नै साथीभाइहरू सिनियरहरू सबैको म कुरो राख्छु, यो त एकदम ठिक हो, गर्नुपर्छ भन्ने सबैले भन्छन्, कसैले हुँदैन, गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने हुँदैन, तर कसले गर्ने त, अघि सर्ने मान्छे नि पाइरहेको छैन। अब एउटा साधारण उदाहरण वा व्यवहारमै देख्छौँ हामी, बच्चा त नरोइकन आमाले दुध खुवाउँदैन भन्छन्। यहाँ हामीलाई समस्या परिरहेको छ, हामी बोल्दै बोल्दैनौँ, नबोलेपछि सरकारले अरू कामै व्यस्त छ, झन् यो कसले हेर्ने हो, त्यो पनि एउटा कारण भइरहेछ। त्यस कारण यो सङ्गीतकर्मीहरू सबै जुर्मराएर एउटा आवाज उठाएर हामीलाई पनि केही चाहियो भने चाहिँ आवाज चाहिँ उठाउनु अति आवश्यक भइसक्यो अहिले।
जस्तो तपाईँ त नेपाल सरकारकै युनिभर्सिटीमा पनि पढाइराख्नु भएको छ होइन, त्रिभुवन युनिभर्सिटीमा, पद्मकन्या कलेजमा पनि पढाउनुहुन्छ, आफ्नो इन्स्टिट्युट पनि छँदैछ, मास्टर लेभलको सङ्गीतको विद्यार्थीहरूलाई पनि पढाउनुहुन्छ, डिप्लोमा लेभलका विद्यार्थीहरूलाई पनि पढाउनुहुन्छ होइन। कस्तो जोस अनि चाहना इच्छा बोकेर आउँदो रहेछन् त सङ्गीत सिक्न लागि चाहिँ स्टुडेन्टहरू?
सुरुमा त साह्रै जोस बोकेरै आएका हुन्छन्। कतिपयलाई अब सङ्गीत भन्ने कुरो अरू विषय जस्तै अलिकति मिहिनेत गऱ्यो भने भइहाल्ला भन्ने पनि सोचले इन्स्टिट्युटहरूमा चाहिँ विशेष गरेर कोहीले कति दिनमा सिकिन्छ सङ्गीत भन्छन्, कोहीले कति महिनामा जानिन्छ भन्छन्, कोही एक दुईजना मात्रै कति वर्ष लाग्छ भन्ने हुन्छन् कि उनीहरूलाई ज्ञानै हुँदैन। सङ्गीत भने पनि कुनै वस्तु जस्तै पैसा तिरेर कुरो लिइहाल्ने पाइने भन्ने खालको सोच हुन्छ। र सङ्गीतलाई एउटा बाई बर्थ नै हामीले जन्मिँदाखेरि नै लिएर आउनुपर्ने हुन्छ, जुन सुर ताल भन्छौँ हामी। कतिपय सानो सानो नानीहरूमा हामी देख्छौँ उसलाई ताल पनि थाहा छैन, केही सिकाए पनि छैन, त्यो सुरमा तालमा गाइरहेको हुन्छ। त्यो गुण चाहिन्छ यो सङ्गीतमा। यदि त्यो छ भए उसले सहज किसिमबाट सिक्नु पनि सक्छन्। तर कतिपय जसको त्यो सुर तालको जन्मजात उसमा गुण हुँदैन, उसैलाई फेरि सङ्गीतमा बढी रहर हुन्छ। अनि म जति जसरी पनि मिहिनेत गर्छु म सिक्छु भनेर कति हामीले विद्यार्थीहरू त्यस्तालाई सिकाइरहेको हुन्छौँ बाध्य भएर। त्यो एउटा त हाम्रो यो इन्स्टिट्युट चलाउनु पनि पर्ने हुन्छ। तर मैले चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि त्यस्ता विद्यार्थीहरूलाई कम्तीमा सुरुमै म तिम्रो चाहिँ सम्भावना कम छ, प्रयास गर्ने म गराइदिन्छु, तर ग्यारेन्टी तिमी हुन्छ भन्ने म भन्न सक्दिनँ भनेर सुरुमै भनिदिन्छु।
हजुर,
त्यो भन्दा भन्दै पनि कोही सिक्न चाहन्छ भने म सिकाइदिन्छु, नत्र चाहिँ त्यस्ताहरूलाई प्रायः म तिमी सक्दैन छोडिदियो पनि भने कतिलाई भनेको छु र कति त्यस्तो छोडेर गएको पनि छन्।
प्रताप दासलाई भन्नु परेन कुनै दिन छोडेर जाऊ भन्ने।
त्यो चाहिँ एकदम उच्च कोटिको कलाकार, उसलाई त्यो भन्ने उनी आवश्यकै भएन। कोही कोही मात्रै कलाकार त्यस्तो माथिल्ला गुण भएका राम्रा कलाकार हुन्, धेरै कम मात्रै हुन्छन् त्यस्ता। कोही मध्यम खालका हुन्छन्, त्यसले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ माथि पुग्नलाई। कोही त जति गरे पनि नहुने खालका हुन्छन्, कोही कोही चाहिँ अलिकति मात्रै गाइड गरिदिएपछि आफै टिप्न सक्ने खालको। तपाईँले प्रताप दासकै कुरो गर्दाखेरि त्यहाँ कार्यक्रममा पनि महसुस गर्नुभयो होला, कुनै पनि गीतमा उसले आफ्नो यो गीतको जुन नेचुरल मात्रै नगरिकन आफ्नैपन थपेर उसले गर्ने कला जो उसले चाहिँ उसको भाइबाट नै त्यस्तो पाएको हो। त्यसमा अलिकति शास्त्रीय सङ्गीतको अध्ययनले उसलाई सहयोग पुर्यायो। त्यो भने चाहिँ अब कुन गीत कुन सुरहरूमा लागेको हुन्छ, त्यहाँ सुरका विभिन्न प्याटर्न हुन्छ, कुनै कुनै कोमल तीव्र के के भन्ने हुन्छ नि, त्यसमा कुन कुनमा खेलमा सुरमा चल्दाखेरि त्यो गीतलाई मा राम्रो हुन्छ अथवा कुन कुनलाई लिनु हुँदैन भन्ने उसलाई ज्ञान छ, त्यसले गर्दाखेरि त्यसो गर्न सकेको हो। त्यसमा उनी चाहिँ राम्रै कलाकार नै हुन्।
Thank you so much Dhanbahadur Gopali sir, आफ्नो साङ्गीतिक जीवनका विभिन्न उतार चढावहरू, त्यसै गरी सङ्घर्षका कुराहरू र आउने पिँढीहरूको लागि एउटा राम्रो उदाहरणीय काम गर्नको लागि चाहिँ पक्कै पनि सङ्गीत सिकेर आउनुपर्छ र सङ्गीत सिक्न जरुरी छ भनेर बताइदिनु भएको छ। विशेष गरी तपाईँको स्टुडेन्ट प्रताप दासका बारेमा हामीले धेरै कुराहरू जानकारी प्राप्त गऱ्यौँ र हाम्रो दर्शक श्रोताहरूलाई पनि जानकारी दिने मौका पायौँ। Thank you so much तपाईँले आफ्नो समय दिनुभएकोमा।
मलाई आज यसरी आफ्नो विद्यार्थीका विषयमा प्लस सङ्गीतका समग्र आफूलाई लागेका विषयहरू बोल्ने जुन आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।